देवी भगवती।
भगवान श्रीकृष्णले भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। जब जब संसारमा धर्म कमजोर हुँदै जान्छ तब तब म पृथ्वीमा जन्म लिनेछु र धर्मको स्थापना गर्नेछु भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ। भगवानका विभिन्न अवतारहरू छन्, ती अवतारमध्ये कुनै अवतारमा त्यस्तो भनिएको छैन। यो भगवानको कृष्ण अवतारमा मात्रै जब धर्म नाश हुन्छ, धर्म कमजोर हुन्छ, नाश हुन लागेको धर्म कमजोर भएको धर्मलाई स्थापना गर्नको लागि म पृथ्वीमा फेरि कुनै रूपमा अवतरण हुनेछु भनेर उहाँले भन्नुभएको थियो। र त्यही धर्म स्थापना गर्नको लागि भगवान श्रीकृष्ण चाहिँ द्वापर युगमा चाहिँ अवतरण हुनुभयो र उहाँको यो भाद्र कृष्ण अष्टमीका दिन मध्यरात 12 बजे उहाँको देवकीको गर्भबाट यहाँ अवतरण हुनुभयो र मामा कंसले मार्छ भन्ने थाहा पाएपछि उहाँ फेरि उहाँकै लीला हो यो। नन्द बाबा, गोकुलमा नन्द बाबाको घरमा उहाँ वसुदेवजीले पुर्याउनु भएको छ र उहाँका लीलाहरू विचित्र छन्। त्यो लीलाहरूमध्ये के हो त भन्दा एउटा धर्मको स्थापना गर्ने, सज्जनको रक्षा गर्ने, दुर्जनलाई नाश गर्ने नै उहाँको उद्देश्य भएको हुनाले यो कृष्ण महिमाको के छ महत्त्वपूर्ण स्थान रहेको छ। भगवान् श्रीकृष्ण जन्मिएको हुनाले जन्मको उत्सवमा हिजो राति 12 बजे जन्मिनु भएको थियो र आज उहाँको जन्मोत्सव मनाउनै रथ उद्देश्य रथ निकालेर सारा जनतालाई खुसियाली मनाउनको लागि यहाँदेखिको रथ निकालिएको हो।
हिन्दू धर्मावलम्बीहरूको महान पर्वको रूपमा हामीले श्री कृष्ण जन्माष्टमीलाई लिने गरिन्छ। त्यस कारणले गर्दा विगतका वर्षहरूमा गर्दै आएको एउटा हिन्दू परम्परालाई हामीले यसलाई निरन्तरता दिनपर्छ भन्ने उद्देश्यले नै हामीले यो कार्यक्रमको यस वर्ष पनि आयोजना गरेका हौँ। हाम्रो चाहिँ संस्कृति बचाउनको लागि एउटा के हो भने युवा पुस्ता अहिले जति हामी चाहिँ वयस्कहरू हामी छौँ त्यसको तुलनामा युवा पुस्ताहरू अलिकति वैदेशिक रोजगारमा भएको अवस्थाले गर्दाखेरि यो युवा पुस्ताको कमी चाहिँ भएको महसुस हामीले पनि गरेका छौँ।